महामानव भगवान गौतम बुद्धले बोधगयामा प्राप्त गर्नुभएको शिक्षालाई आजको दिनमा सारनाथ मृगदावनमा पञ्चवल्ली भिक्षुहरूलाई पहिलोपल्ट संसारमा दुःख छ, दुःखबाट छुटकारा उपाय पनि छ भनेर चार आर्य आर्य अष्टाङ्गिक मार्ग बताउनु भएको दिनलाई धर्मचक्र प्रवर्तन दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। आउनुहोस्, आजको यस कार्यक्रममा सहभागी हुनुभने पूर्णै हामी विनम्र अनुरोध गर्दछौँ। महामानव भगवान गौतम बुद्धले बोधगयामा प्राप्त गर्नुभएको शिक्षालाई आजको दिनमा सारनाथ मृगदावनमा पञ्चवल्ली भिक्षुहरूलाई पहिलोपल्ट संसारमा दुःख छ, दुःखबाट छुटकारा उपाय पनि छ भनेर चार आर्य आर्य अष्टाङ्गिक मार्ग बताउनु भएको दिनलाई धर्मचक्र प्रवर्तन दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। आउनुहोस्, आजको यस कार्यक्रममा सहभागी हुनुभने पूर्णै हामी विनम्र अनुरोध गर्दछौँ। आज असार पूर्णिमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज असार पूर्णिमा धर्मचक्र प्रवर्तन दिवस तथा 42औं उपत्यकाव्यापी शान्ति गर्नुहुन हार्दिक।
अनुरोध गर्दछौँ।
सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा यस्तो मान्छेको चोलामा। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ।
राष्ट्रको कुरा गर्छ क्या नि।
यसो खानु भाइ।